आजको यस सभाको सभा शिरोमणि कालिम्पोङ डिस्ट्रिक्टका कोअर्डिनेटर भाइ निमा तामाङज्यूको विशेष अनुमति लिँदै अनि हामी माझमा गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता हाम्रो श्रद्धेय दाई विमल गुरुङज्यू, त्यसरी नै हामी माझमा अन्य धेरै अग्रिम पङ्क्तिका नेतृत्वहरू हुनुहुन्छ। साथै जो जति पनि तपाईँहरू यस आज यो प्रेक्षागृहमा जय हिन्द हलमा तपाईँहरू उपस्थिति दिनु भइरहेको छ, सम्पूर्णलाई म सम्बोधनमा पनि राख्न चाहन्छु। हामी माझमा मेरो कलिग समयमा 5 वर्ष भए पनि सँगै काम समावेश हुन पायो गोपाल रुसालज्यू, जोसँग मैले धेरै अगाडिदेखि काम गरेको हो। हामी माझमा दावा तेन्जीज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी अन्य पार्टीमा काम गरेकै हो। त्यसरी नै हाम्रो साथी पनि भन्न मिल्दैन, दाजु पनि भन्नु मिलेन, भाइ पनि भन्नु नमिल्ने, तर उहाँ पनि नगरपालिकाको उपाध्यक्षसम्म आसीन भएर नगरपालिकामा कार्यरत रहेका पूर्व भाइस चेयरपर्सन नगरपालिकामा थिए। हाम्रो श्रद्धेय साथी भनौँ विजय सुन्दार कमिटी मेम्बर हुनुहुन्छ होला सायद, त्यति याद छैन, म भर्खरै यता प्रवेश गर्दैछु। र हामी माझमा प्रधान अन्य साथीहरू पनि धेरै छन्, यहाँ सबैको नाम लिँदाखेरि योङदेनलाई पनि देखिरहेको छु, मसँगै पढेको, अनि धेरै धेरै पुरानो साथीहरूलाई देख्न पाएँ। साथै यस हलको दाहिने साइडमा मेरो पुरानो दिदीबहिनीहरू साथीहरू, जसलाई हाम्रो गोर्खाको चिनारीको निम्ति सम्पूर्ण गोर्खा जातको भाग्य उदय र आफ्नो जुन चाहिँ मनभित्र बसेको गोर्खाल्यान्डको सपनालाई साकार बन्न आउन हुने र आजसम्म पनि उहाँहरू एक पाइला पनि पछि नहटिकन यही पार्टीमा बसेर र विमल गुरुङज्यूसँग नै साथ दिएर आजको दिनसम्म जस्तै परिस्थितिमा पनि उहाँहरू एकजुट भएर बसेका दिदीबहिनीहरू अनि यहाँ साथीभाइहरू पनि छन्, उहाँहरूलाई सम्पूर्णलाई म अभिनन्दन गर्न चाहन्छु। र वक्तव्यमा त्यसै मलाई भन्न छैन, भन्ने बेला आउला। पार्टीका नेतृत्वहरूले आज म फर्स्ट दिनमा आउँदाखेरि नै पिक्चर डल्लै देखाउनु भएन, हिरो भइहाल्नु भएन। म पहिला गाडी पुस्नेदेखि स्टार्ट गर्नु पर्यो, टायर पुस्नु पर्यो, साइडमा बसेर स्टेरिङ पक्रिनु पर्यो, अनि अलिअलि फुल ड्राइभिङ गर्नुलाई गाडीको स्टेरिङ चलाउनु दिनु पर्यो, अनि फुल ड्राइभ गर्नु कहिले दिन्छ दिँदैन त्यो समयले बताउँछ। र कुनै पनि पार्टीको एउटा आफ्नो नियम हुन्छ, त्यो बमोजिम मैले काम गर्ने म प्रतिश्रुति दिन चाहन्छु सम्पूर्णलाई। र म नगरपालिकामा आसीन भएको त्यसै होइन, आज म यहाँ छ र चाहिँ मैले बडोपनको कुरा गर्न चाहेको भनेर हुनुहुन्छ। हो, बिमलाज्यूसँग हाम्रो कतिवटा कुरा मिलेन, कतिवटा कुरा भएन, मैले अस्ति टिभीमा पनि हेर्दै थिएँ, तर त्यो कुराहरू वास्तवमा हुबहु के भएर भएको हो, परिस्थिति के थियो, कस्तो थियो, अब सिङ जुराएको जुराएको गर्दाखेरि त्यस्तो भएको पर्दैन जस्तो लाग्छ मलाई। तर पनि हामी बिमला म्याडम चाहिँ यस्तो हो, मलाई जहाँ भेट्दा पनि विस गर्ने हो, खुसी लाग्छ, मुख छुच्चो भए पनि विस गर्ने हो। अनि त्यसरी नै मैले विमल दाजुलाई पनि भेटेको बेलामा अचानक भेट्दा मैले उहाँलाई जहिले पनि उहाँलाई ढोगेकै हो। त्यसले गर्दाखेरि आज उहाँले नै मलाई पनि यस जग्गामा फेरि पनि कदम राख्न दियो र भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु कि आज पुरानो पार्टी, जुन पार्टीले मलाई कालिम्पोङ नगर अध्यक्षसम्म बनायो नि, त्यसको सुरुवात मैले भन्नु पहिला गाडीलाई पुस्नेको निम्ति चाहिँ काउन्सिलर चाहिँ हाम्रो श्रद्धेय दाई विमल दाईले नै मलाई दियो। 2011मा पहिलो नगरपालिका लडाइँ लड्दाखेरि उहाँले ब्लेसिङ दिनुभएको थियो। त्यही अनुरूप म एउटा काउन्सिलर भएर बसेको। त्यसको बादमा त फेरि 17मा पनि भयो, त्यसको बादमा हुँदै गएँ। तर जुन मलाई पहिलो गाडी चलाउनुको निम्ति बाटो देखाउनु पनि यो चाहिँ हाम्रो गोर्खाको शिर विमल गुरुङज्यू नै मात्रै हो, जसले गर्दाखेरि हाम्रो कालिम्पोङमा मैले केही मात्रामा भए पनि काम गर्न पाएँ। म पहिलाबाट उहाँले काउन्सिलरै नभएको भए म सायद चेयरम्यानै हुन्थेन, चेयरम्यान नभएको भए म एडमिनिस्ट्रेटरै हुने थिएन होला। त्यसले गर्दाखेरि उहाँलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि उहाँको उदार हृदय हेर्नुहोस्, कठोरता मात्रै होइन, भाषणमा ठुल्ठुलो।
कराउँछ, रिसाउँछ भन्छ, होइन, उहाँको मन हेर्नुहोस्। हामी बौठिएर हिँड्यौँ। हुन त त्यो जग्गा जुन 107 दिनको यो जुन चाहिँ आन्दोलन चलिरहेको थियो, 107 दिनको आन्दोलनमा सम्पूर्ण नेतृत्वगणहरू कहाँ पुगेका थिए, कहाँ भागेका थिए मलाई थाहा छैन। हेर्नुहोस्, आफू आफू ज्यान बचाउनुमा थियो, सबै भाग्दै थियो। त्यति बेला भाइ निमा, म स्वयं, साथी सुरज, वन्दना बहिनी मैले देख्नु पाएको छुइनँ, धेरै साथी अप्सराहरू देखेको थिएँ, बिमला म्याडम, हामी मात्रै केही साथीहरू र डम्बर चोकमा भएको बेलामा विमल दाजुले नै भनेको थियो, तिमीहरू चुडी लाएर बसेको छौ भनेर भन्नुभएको थियो। अनि हामीले सबैले जनमुक्ति मोर्चाले चिन्ने मम्मी जसविन भाउजू जो हुनुहुन्छ नि, उहाँकै फोनमा चाहिँ दाजुसँग मैले बात मारेको थिएँ त्यति बेला। दाजु चुडी होइन, हामी काम गरेर देखाउँछु भनेको थिएँ। त्यही अनुरूप मैले भाषण दिएँ। भाषण दिँदाखेरि आइबिडिएबी पुरा रहेछ, मैले पनि त्यस्तै धमासी भाषण दिएको थिएँ। बेलुकादेखि बिरालो भएर भाग्नु पर्यो, अप्ठ्यारो स्थिति आयो। सबै त गइसकेको थियो, रहेको हामी थियो, र पनि हामीले अन्तिम साससम्म लडाइँ लड्ने प्रयास गऱ्यौँ। त केही सिप नलाग्दाखेरि हामी पनि पलायन हुन पर्यो, भाग्नु पर्यो। कहाँ पुगे थाहा छैन, कता कता पुगे त्यो समयमा त्यो हामीलाई नै थाहा छ, तपाईँहरूले पनि भोग्नु भएको। र बाध्यताको बिचमा जुन प्रकारले हामी आरमा म एक भएर बस्नु पाएको छु। हेर्नुहोस्, मलाई धेरै भन्न छैन। हेर्नुहोस्, जुन प्रकारले यो राजनीति माहौलमा मैले देख्दै थिएँ, अन्य पार्टीले पनि मैले अस्ति रिजाइन दिने साथ मलाई एक दुईवटा फोन आएको हो, ठुलो हुन खोजेको होइन। साथीहरूले मलाई गर्दै थिए, कतिले तिरस्कृत नजरले पनि हुँदैन, यसलाई हाल्नु हुँदैन है भन्दै थियो। सायद गोजमुमा त भएन होला त्यस्तो है, निमा भाइ बालकुमार भएन होला। नत्र भनेदेखि हरेक इलेक्सनमा विजय सुन्दाज्यू र म त तुतुमेमै हुने हो भने त के हुनु अब, जस्तै भए पनि त्यो एउटा पार्ट हो नि त, पिक्चरको पार्ट हो। पछाडि सुटिङ सकेपछि फेरि हामी मिलिहाल्यौँ। र आज जुन प्रकारले मलाई धेरै भन्न छैन, मैले भने भोलिको दिनमा तपाईँहरूले स्टेरिङ पक्रिनु दिनुभयो, साइडमा अलिकति भए पनि हाफ स्टिक चलाउनु दिनुभयो, जे पनि गर्नुहुन्छ भनेदेखि म तपाईँलाई यही प्रतिश्रुति दिन चाहन्छु। तपाईँहरू माझमा अध्यक्ष महोदयको सामने नै भनिरहेको छु, सम्पूर्णलाई भनिरहेको छु, बिउ रोप्ने काम तपाईँले गर्नुपर्छ। सिम्पल कुरा हो। र आज पनि मसँग भर परेर साथीहरू जसले कुरेर बसेका थिए, धेरैजनाको कोही गोलीमा जाने कोही केमा जाने भनेर आउनु भ्याएन, आउनु पाएन पनि। तरै पनि आज पालिका 23वटा वार्ड थियो। अस्तिको दिन मात्रै नोटिफिकेसन निक्ल्यो, बाइफिकेसन भएर 7 नम्बरलाई दुईवटा बनायो, 19 नम्बरलाई दुईवटा बनाएकोले गर्दा 25वटा वार्ड भएको छ। र 25वटा वार्डमा काम गर्नुको निम्ति, मैले भोटको लागि भनेको छुइनँ है, पार्टी विस्तारको निम्ति, क्षेत्रीयवादलाई बचाउनुको निम्ति हामी सङ्घर्ष गरेको हुन्छौँ। मिलाउने काम गर्दिनँ, म गर्छु भनेपछि गर्छु, गर्दिनँ भने गर्दिनँ भन्ने मान्छे हो। र तपाईँहरूको समक्षमा रहेर मैले आजको दिनमा फर्स्ट दिनमा पनि केही बात गर्न पाएँ र तपाईँहरूले पनि सुनिदिनु भयो। सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका परिवारलाई सम्पूर्णलाई नै म एकमुष्टमा फेरि पनि तपाईँहरूले मलाई परिवारमा समावेश गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। अनि अध्यक्ष महोदयलाई पनि शिरोपर गर्दै तपाईँको शिर झुक्न दिँदिनँ भन्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद, thank you, जय गोर्खा।
श्रद्धेय रवि प्रधानज्यू, तपाईँको यस वचन वचन भएर नै जान्छ भन्ने पूर्ण विश्वास छौँ। र अबको कार्यक्रम विशेष गरी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समितिलाई सही ढङ्गमा विद्यार्थीहरूलाई सही जग्गामा लान, सही मार्गदर्शन गराउन हामीले पार्टीले विद्यार्थी मोर्चा कालेबुङ जिल्ला कोअर्डिनेटर हामीले चयन गरेका छौँ। सम्पूर्ण जिल्ला समिति बसेर अनि विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीसँग पनि परामर्श गर्दै म यहाँ मञ्चमा बोलाउन चाहन्छु भाइ आयुष प्रधान। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा शिक्षाले चेतना, चेतनाले क्रान्ति, क्रान्तिले गोर्खाल्यान्ड। यो मन्त्रमा विद्यार्थी मोर्चा 2007 सालदेखि 2026 सालसम्म पनि श्रीमान विमल गुरुङज्यूको साथमा हामी खडा छौँ। त्यसरी नै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा का एक घटक भनौँ, कालिम्पोङ कलेज स्टुडेन्ट युनिटबाट जसले अहिले पहाडमा सम्पूर्ण पहाडभरि साथै सिक्किम, सिलगढी र धेरै टाढो टाढो रहेका विद्यार्थीहरूलाई उहाँले एउटा वाट्सएप ग्रुप मार्फत 1300 जना विद्यार्थीहरूलाई एकत्रित बनाएर एउटा ठुलो सङ्कटलाई सङ्कटमोचनको रूपमा उहाँले कार्य गर्नुभयो। म welcome गर्न चाहन्छु हाम्रो भाइ अनुज राई, जसमा सेन्ट्रल कमिटी सदस्य साथै Darjeeling sub division president Deepika Mukhiya, सुश्री दीपिका मुखियाको तर्फबाट रेकमेन्ड हुँदै अनुज राईलाई हामी कालिम्पोङ कलेज स्टुडेन्ट युनिटका कोअर्डिनेटरको रूपमा उहाँलाई हामी चयन गरिरहेका छौँ र उहाँको कार्य अनि उज्जवल भविष्यको कामना व्यक्त गर्दछौँ। र यसै क्रममा म गोर्खा जनमुक्ति युवा मोर्चा महासचिव श्रद्धेय बालकृष्ण थापाज्यूलाई, एक युवा जसले 2017 को आन्दोलनमा आफ्नो घरबार त्याग गर्दै विस्थापितको जीवन जिउन बाध्य बनेको थियो भने उहाँ फेरि पनि आएर डटेर तपाईँ र मेरो सपना गोर्खाल्यान्डको मुद्दामा श्रीमान विमल गुरुङज्यूको एउटा योद्धाको हिसाबमा उहाँ आज पनि उहाँले कार्य गरिरहनु भएको छ। र म यो मञ्चमा श्री बालकृष्ण थापाज्यूलाई दुई शब्द राखेर म सविनय अनुरोध टक्राउँदछु।